अब सरकारले गुनासो सुन्ने छैन। अब हामी 3 बजेदेखि आएर लाइन बसेका छौँ, त्यही पनि अब मान्छे आउँदै अगाडि बस्दै गर्छ।
अब म चाहिँ केही गर्छु, म चाहिँ आफ्नो फ्यामिलीसँग बस्छु, केही गर्छु भनेर जोसँग मतलब जाँगर छ त्यसलाई चाहिँ प्रोत्साहन गरेर एक स्टेप माथि लगिदिएदेखि नेपाल सरकारले हुन्थ्यो, तर त्यो भइरहेको छैन।
पनि सरकारले चाहिँ आफ्नो मान्छेलाई मात्रै तपाईँको त्यहाँ राहत दिने कार्यक्रम मात्रै भयो। हामी मेन किसानलाई चाहिँ सरकारले हेर्दैन। सोर्स हाम्रो सोर्स नपुगेको हुनाले हामीले अहिले त्यसमा हतोत्साही भएर फेरि पनि हामी झोला बोकेर विदेश जान बाध्य छौँ। यो भ्याक्सिनको लागि भन्दा आज 5 दिन भयो म काठमाडौँमा बसेको।
हामीले चाहिँ बिहिबार र शुक्रबार चाहिँ तपाईँले भने जस्तै राति 2-3 बजेबाटै लाइन बस्नुभयो। त्यति बेला चाहिँ हाम्रो अस्पताल मात्रै भेरिफिकेसन गर्ने अस्पताल थियो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले यति बेला विदेश जान चाहने नेपालीहरूले कोरोनाको भ्याक्सिन लगाउनु पर्ने अनिवार्य गरिएको छ र त्यो भ्याक्सिनेसनको लागि यति बेला जो विदेश जान चाहने नेपालीहरू हुनुहुन्छ उहाँहरू शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल जुन टेकुमा अवस्थित छ त्यहाँनिर लाममा बस्नुहुन्छ। त्यहाँ कुनै दूरी कायम गरिएको छैन। बिहान 3 बजेदेखिको लाइनमा बस्नुपर्ने बाध्यकारी अवस्था छ र कतिपय व्यक्तिले दिनभरि लाममा बस्नुहुन्छ तर अन्ततगत्व उहाँहरूले भ्याक्सिन लगाउन पाउनुहुन्न र फेरि अर्को दिन भ्याक्सिन लगाउनको लागि उहाँहरू फेरि टेकुमा गएर लाममा बस्नुहुन्छ। असाध्यै उहाँहरूले कष्ट बेहोर्नु परेको छ। आजको हेडलाइन विशेषमा हामीले विदेश जान चाहने जो नेपालीहरू हुनुहुन्छ जसले भ्याक्सिन अनिवार्य रूपमा लगाउनु पर्नेछ त्यसको लागि जुन किसिमको त्यहाँको अवस्था छ, जुन लामो लामो लाइन छ, घन्टौँदेखि लाममा बस्नुपर्छ, त्यहाँ दूरी कायम गरिएको छैन र एउटा भ्याक्सिनेसन गरेर भ्याक्सिनको सर्टिफिकेटको प्रमाणपत्र प्राप्त गर्नको लागि यो खालको दुःख, यो खालको कष्ट देशका विभिन्न जिल्लाबाट आएका नेपालीहरूले भोग्नु परेको छ। आज हामीले यहाँहरूलाई शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा जुन अवस्था छ त्यो अवस्थाको बारेमा यहाँहरूलाई हामी जानकारी गराउनेछौँ र त्यहाँका हामीले प्रवक्तासँग पनि कुराकानी गरेका छौँ कि आखिर यो खालको अवस्थालाई तपाईँहरूले व्यवस्थापन गर्न किन सकिरहनु भएको छैन, त्यो पनि यहाँहरूलाई हामी यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। सर्वप्रथम हेरौँ त्यहाँनिरको अवस्थाका केही दृश्यहरू।
कसरी म्यानेज गरिराख्नु भएको छ, कतिको दुःख छ?
दुखेको दुःख छ, बिहान कति बजीदेखि ड्युटीमा हुनुहुन्छ, बोल्न मिल्छ भने बोल्न, अब तपाईँहरू ड्युटीमा भएको मान्छे, ड्रेसमा भएको मान्छेलाई मैले।
शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल जुन टेकुमा अवस्थित छ त्यहाँको अवस्था यहाँहरूले देखि नै हाल्नुभयो। अब हामी त्यहाँ जो लाममा बस्ने विदेश जान चाहने जो नेपालीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू कति बजेदेखि लाममा बस्ने गर्नुहुन्थ्यो र कसै कसैले त कुनै दिन लाममा बस्नुभयो तर भ्याक्सिन लगाउने पालो आएन, त्यो खालको नियति पनि उहाँहरूले भोग्नु भएको छ। अब उहाँहरूका पीडा, उहाँहरूका कष्ट र उहाँहरूले कति बजेदेखि, कसै कसै साथीहरूले त 3 बजे बिहानदेखि लाममा हामी बसिरहेका छौँ पनि हामीलाई भन्नुभएको छ। उहाँहरूका प्रतिक्रिया अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ।
बाहिर कुन देशको लागि एप्लाई गरिराख्नु भएको छ?
ए, म एप्लाई होइन, म चाहिँ हङकङ आइडी होल्डर हो। तर अब प्लेन त फिक्स छैन होइन, त्यही पनि अब इन्जेक्सन भ्याक्सिनेसन लगाएपछि त अब ट्रान्सलेसन गर्न आउनु पर्यो, त्यही भएर ट्रान्सलेसनको लागि आएको।
यसरी यहाँनिर लाइनमा घन्टौँ बसेर, यसरी लाइनमा बसेर भ्याक्सिन भेरिफाई गर्नुभन्दा सरकारले केही व्यवस्थापन गर्दै हुन्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
हजुर, गर्नुपर्ने हो। के अरे, अब हामी पनि नेपाल त धेरै बस्दैन होइन, अब 3-4 वर्षमा एकचोटि आउने हो, त्यति केही थाहा छैन। अब भ्याक्सिनेसन चाहिँ हामीले नारायणथानमा लगाएको होइन, अब ट्रान्सलेसन गर्नु यहाँ आउनुपर्ने, सो it is better के जो ठाउँमा भ्याक्सिनेसन गर्यो होइन, त्यही ठाउँमै हामीलाई ट्रान्सलेसन उपलब्ध गराइदियो भए it's very good के।
हुन्छ, हस्, धन्यवाद।
Thank you very much.
लाइनमा बसिराख्नु भएको छ।
5:30 बजेदेखि।
PCR test गर्नलाई कि भ्याक्सिनको लागि?
भ्याक्सिन भेरिफाई गर्नलाई।
भेरिफाई गर्नलाई।
हजुर।
अनि यति लामो लाइन बसिराख्नु भएको छ होइन, 5:30 बजेदेखि यसरी लाइन बसेर कुन देशको लागि एप्लाई गरिराख्नु भएको छ?
कतार देशको लागि।
कतारको लागि।
हजुर।
अनि यस्तो महामारीको बेला कतार जानुभन्दा त स्वदेशमै बसेर केही गर्दा हुन्छ होला नि त।
स्वदेशमा त्यति स्यालेरी पाउँदैन त, स्वदेशमा बसेर के गर्नु नि त?
होइन, मेहनत गरेर आफ्नो परिवारसँग बस्नुको मजा त छुट्टै हुन्छ नि त।
परिवारसँग त बस्न त मजा त्यस्तै हुन्छ, तर पैसा पनि चाहियो नि त, त्यति खर्च पनि उठाउनु पर्यो नि त।
अन्तिममा सरकारलाई के भन्नुहुन्छ, यसरी घन्टौँ लाइन बसेर भ्याक्सिन भेरिफाई गर्नु परेको छ होइन, निन्द्रा पनि तपाईँको डिस्टर्ब भइरहेछ, के भन्न चाहनुहुन्छ?
यही भन्न चाहन्छु कि लाइनको लागि अलिक सुलभ तरिकाले, सजल तरिकाले बनाइदिनलाई जनताहरूलाई सजिलो होस् भनेर त्यही भन्न चाहन्छु।
हामी बिहान 3 बजेदेखि नै बसेको।
आज मात्र आउनुभयो कि अरू दिन पनि आएर फर्किनु भएको?
अरू दिन पनि आयो नि, 3 चोटि भइसक्यो। अस्ति बिहिबार पनि आएको, शुक्रबार पनि आयो, अनि आज पनि। शनिबार त आएन हामी चाहिँ। अनि
कहाँदेखि आउनुभयो त भ्याक्सिन भेरिफाई गर्नलाई? यहीँ काठमाडौँ भ्याली के हो कि आउट अफ भ्यालीबाट आउनुभएको?
काठमाडौँबाट नै हो अहिले चाहिँ।
हो। जस्तो अस्ति पनि आएँ, आज पनि 3 बजेदेखि लाइन बसेँ भनिराख्नु भएको छ होइन, यति दुःख गरेर विदेश जानुभन्दा त स्वदेशमा केही गरे हुन्छ होला नि त।
अनि त्यस्तो कहाँ छ त नि, हामीले त्यस्तो अब अहिले यहाँ कर्मचारीहरूलाई पो भत्ता बढ्छ अनि सेलेरी बढ्छ, हामीले त अब फ्यामिली बालबच्चा पाल्नुपर्ने हुन्छ। अनि यहाँ त हामीले केही पनि अब काममा पनि कहाँ काममा जाने, के काम गर्ने, अब सबैतिर ठप्पै छ। त्यसले गर्दाखेरि अनि विदेशै जानु पऱ्यो।
जस्तो अन्तिममा सरकारसँग तपाईँको गुनासो केही भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
अब सरकारले गुनासो सुन्ने छैन। अब हामी 3 बजेदेखि आएर लाइन बसेको छौँ, त्यही पनि अब मान्छे आउँदै अगाडि बस्दै गर्छ। अघि आयो उही अघि बिहान 3 बजी बसेको 408को टुकन पायो। अब यसको कतिखेर आउने हो त, हामीले कतिखेर पाउने हो त भित्र छिर्नु चाहिँ त्यो पनि।
यता अगाडि गरिदिनुहुन्छ?
यो टुकन पनि फेरि यस्तो बाँडिएको छ, सँगैको साथीलाई कुनैलाई 8 नम्बर मात्रै पनि पाएको छ, कसैले 600 पाएको छ, कसैले 500 पाएको छ, मैले 408 पाएँ।
सँगै बसेको तपाईँलाई एउटै लाइनमा पनि डिफ्रेन्ट डिफ्रेन्ट, कसैलाई 408, कसैलाई 6।
सँगै एउटै लाइनमा, एउटै 8 मात्रै, कसैले 6, भ्यालु लाइन बसेको छ, यसरी बस्यो।
कति बजीदेखि लाइनमा बसिरहनु भएको छ दाइ?
हामी यहाँ 3 बजेदेखि आएको, अस्ति बिहिबार नै शुक्रबार पनि आएको हो, त्यो दिन नै अरू भिड थियो। अनि आजदेखि चाहिँ सुन्नमा आउँदैछ 4 ठाउँ, बलम्बु, सिभिल हस्पिटल बानेश्वर अनि पाटनमा प्लस यहाँ गएर 4 ठाउँ। त्यही भएर बिहिबार शुक्रबारको भन्दा भिड कम्ती भएको आज चाहिँ छ। अनि हामी चाहिँ 3 बजेदेखि यहाँ आएर लाइन लाग्यौँ। हुनसक्छ आज हाम्रो काम होला, तर मलाई जहाँसम्म लाग्छ मतलब त्यो नेपाल सरकारले यो भ्याक्सिन प्रोभाइड गरो, त्यही पनि भेरी हार्डली, मतलब अब्रोडको लागि भेरी हार्डली गरो। अनि त्यहाँबाट त्यो जुन भेरिफिकेसन मतलब भ्याक्सिन कार्डलाई भेरिफिकेसन चाहिँ मतलब उहीँ गर्नु पर्थ्यो, उहाँ पनि हामी यसरी 100,000 उसको उसमा क्युमा थियौँ, यहाँबाट आएर क्युमा। अब अर्को चाहिँ अहिले पेन्डेमिकमा अरू प्रब्लमहरू हुने कारणले गर्दाखेरि त्यसको लागि चाहिँ अब हेर्नु सोसियल डिस्टेन्स भनेको छ, mask, wash your hand with soap. तर हामी यहाँ चाहिँ मतलब ग्यादरिङमा छौँ नि, कुनै उ छैन नि, यसको लागि मिनिमाइज गर्नको लागि त केही गर्नु पऱ्यो। तपाईँको कुर्सीमा बस्नेहरू मजा बस्ने यहाँ के हुँदैछ रिपोर्टमा जान्छ नि, त्यही कारणले गर्दाखेरि अरू कोरोना चाहिँ इन्क्रिज हुनसक्छ। त्यही हो।
कहाँदेखि आउनुभयो तपाईँ? 3-5 बजेदेखि लाइन, 3 बजेदेखि लाइनमा बसिरहेको छु भन्नुभयो होइन, आउनु चाहिँ तपाईँ खास गरी कहाँदेखि आउनुभयो?
म चुलीखेलदेखि ट्याक्सीमा आउन खोजेको, त्यहाँबाट हिँड्दै पनि आइयो, बिचमा आएर आधी बाटोमा आयो ट्याक्सीमा आइयो, त्यतिखेर गाडी पनि चलेको थिएनन्। 3 बजे भनेपछि हामी कमसेकम 1:45 बजे नै रुमबाट हिँडेको।
तपाईँको बसाइ यतै हो कि तपाईँ आउट अफ भ्याली हो?
आउट अफ भ्यालीबाट हामी 1 विक भयो यहाँ आएको, श्रम गर्नको लागि अनि खोप लगाउन प्लस खोप भेरिफिकेसन।
जस्तो एक हप्ता भइसकेछ घर छोडेर हिँडेको होइन, यसरी दुःख गरेर विदेश जानुभन्दा त स्वदेशमै केही गरे हुन्छ होला नि त।
त्यसको लागि त केही मतलब गर्न खोज्दाखेरि सरकारले पनि त केही गर्नु पर्यो। यो नै कि मबाट चाहिँ केही हुँदैन, सरकारले चाहिँ सबै थोक मलाई गरिदियोस् भन्ने होइन। त्यही पनि जस्तो गर्न चाहँदा जसलाई कुनै काम गर्न चाहँदाखेरि नामको रूपमा मतलब सर्टिफिकेट देखाएर चाहिँ के अरे चाहिँ यति लोन पाइने भन्यो त कसले पाएको छ? पाएको छैन। कुनै गर्न खोज्दाखेरि चाहिँ मतलब जोसँग चाहिँ जोस जाँगर छ त्यसलाई चाहिँ मतलब प्रोत्साहन गरेर होइन त्यो तरिका गरियो भने भयो। हामी नेपाल सरकारबाट केही आशावादी छैनौँ।
अन्तिममा चाहिँ तपाईँलाई सरकारलाई केही भन्नु पर्यो, केही गुनासो गर्नु पर्यो भने चाहिँ के छ?
त्यस्तो खासै पर्सनल्ली हिसाबले गुनासो होइन, कमानमै गर्दाखेरि चाहिँ मतलब यो हुनु पर्यो कि कुनै मतलब जोस जाँगर छ, मतलब 2-4 साल बस्यो, एउटा फ्यामिली लेभललाई चाहिँ एक स्टेप माथि ल्याइयो, अब म चाहिँ केही गर्छु, म चाहिँ आफ्नो फ्यामिलीसँग बस्छु, केही गर्छु भनेर जोसँग मतलब जाँगर छ त्यसलाई चाहिँ प्रोत्साहन गरेर एक स्टेप माथि लग्दैदेखि नेपाल सरकारले हुन्थ्यो, तर त्यो भइरहेको छैन।
कति बजीदेखि लाइनमा बसिरहनु भएको छ दाइ?
म चाहिँ बस पार्कमा बस्छु। बिहान चाहिँ 500 तिरेर आएँ म यहाँ। त अहिले त म त बिहान 5:30 बजी आइपुगेको थिएँ। अस्ति पनि 2 दिन म चाहिँ यत्तिकै खाली गएँ। यहाँ लाइनमा गएर अलिकति व्यवस्थापन हजुरहरूको उसले गरेर व्यवस्थापन गरिदिनु पऱ्यो। यहाँ धेरै दुःख पाइयो हामीले। म एउटा कतार जानको लागि चाहिँ अब यहाँ होटलमा आएर बस्दाखेरि यो भ्याक्सिनको लागि भन्दा आज 5 दिन भयो म यहाँ काठमाडौँमा बसेको।
तपाईँ कहाँदेखि आउनुभएको? 5 दिन भयो भन्नुहुन्छ होइन, भ्याक्सिनको लागि मात्रै भनेर कहाँदेखि आउनुभयो?
मेरो घर चाहिँ कपिलवस्तु हो। कपिलवस्तुदेखि तपाईँको हामीले त उसमा प्लेनमै आएको, यहाँ काठमाडौँमा भ्याक्सिन खुल्यो अरे भनेर। अब प्लेनको भाडा, यहाँनिर भाडा, अहिले हेर्नु यति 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 बजिसक्यो, पाउँछ कि पाउँदैन त्यो पनि थाहा छैन। अब यसको व्यवस्थापन चाहिँ सरकारले केही अलिकति ठाउँ ठाउँमा नगर्दैसम्म चाहिँ जनतालाई धेरै दुःख भयो, हामीले धेरै दुःख पाएका छौँ। यसको विशेष किसिमले चाहिँ तपाईँहरूले चाहिँ यो कुरा पुऱ्याइदिनु पर्ने भयो।
जस्तो तपाईँ कपिलवस्तुदेखि आउनुभयो भन्नुभयो होइन, कपिलवस्तुतिर पनि तपाईँले कोसिस गर्नुभएको भए त्यता पनि भ्याक्सिनहरू पाउँथ्यो होला नि त।
होइन, तपाईँको यो जुन कोभिसिल्ड त उता पनि पाएको छ, तर जुन अहिले जुन यहाँ यो भ्याक्सिन पाएको छ नि त, यहाँ जोन्सन चाहिँ काठमाडौँमै पाउँ छ भन्ने हुनाले त सबै जनता, सातै प्रदेशको जनता यहाँ भएको हुनाले यसरी समस्या भएको। प्रत्येक प्रदेशमा चाहिँ भ्याक्सिन चाहिँ यो जोन्सन चाहिँ दिने भएदेखि सबैलाई अलिकति सहुलियत हुन्थ्यो। र एउटा कुरा, अर्को कुरा के छ भने तपाईँको यो यहाँ मात्रै भएन कि यो प्रमाणीकरण गर्नको लागि चाहिँ अलि यो 4-5 ठाउँ काठमाडौँमा चाहिँ व्यवस्थापन गरिदिनु पऱ्यो। अलिकति यति साह्रो हामीले दुःख पाउनु थिएन भन्ने हाम्रो सोच हो।
जस्तो हिजो त सरकारले अझै 2-4 ठाउँ पनि बढाएको छ भनेर सुन्नमा आएको छ, तपाईँलाई त्यसको बारेमा जानकारी छ कि छैन?
यसको बारेमा जानकारी चाहिँ हिजो अब हामीले फेसबुकमा देखाएको थियौँ, तर यसको चाहिँ तपाईँको त्यो कुरा मात्रै होइन कि त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो कि त्यो चाहिँ छैन। किनभने बिहान पनि हाम्रो साथीहरू त्यहाँ जहाँ सरकारले भनेको थियो नि त, त्यो 4 ठाउँमा त्यहाँ जानुभयो, त्यहाँ चाहिँ हामीलाई अहिलेसम्म माथिबाट जानकारी आएको छैन, कुरो मात्रै हामीले पनि सुनेको, तर आधिकारिक चाहिँ ऊ छैन भन्ने कुराकानी गर्नुभयो उहाँहरूले। त्यसले गर्दाखेरि पनि हामीलाई समस्या भएको छ।
जस्तो तपाईँ कपिलवस्तुदेखि आउनुभयो, यत्रो दुःख गरेर यहाँ आएर यत्रो घन्टौँ लाइन बस्नु भएको छ, 3-4 दिनै भइसक्यो भन्नुभयो होइन, 5 दिन भइसक्यो। यसरी बसेर यहाँ बसेर विदेश जानुभन्दा त स्वदेशमा केही गरे हुन्छ नि त, यस्तो महामारीको बिचमा परिवारमा बसेर हुँदैन?
स्वदेशमा त केही पनि छैन, यहाँनिर स्वदेशमा गर्ने के लो भन्नुहोस् त। अब तपाईँको यहाँको सरकारले अहिलेसम्म मेरो उमेर चाहिँ तपाईँको अहिले म 42-43 वर्षको भयो, यो उमेरमा मलाई विदेश जान त रहर त छैन। तर रहेको कुरो के भन्नुहुन्छ भने यहाँनिर कुनै सरकार अहिलेसम्म तपाईँको यहाँ नेपालमा यस्तो खालको नेतै जन्मेन कि देशप्रेमी यहाँ जनताहरूलाई युवाहरूलाई केही गरौँ भन्ने खालको यहाँ कोही पनि छैन। हेर्नुहोस्, म पनि एउटा यहाँनिर म योभन्दा पहिला 13 वर्ष साउदीमा बसेको थिएँ।
त्यसपछि नेपालमै केही गरौँ भनेर सायद मेरो कपिलवस्तुवासीले कहिले सुन्नुहुन्छ होला। कपिलवस्तुमा म एउटा उत्कृष्ट किसान हो तपाईँको अब पोल्ट्री व्यवसायमा र मत्स्य पालनमा। त्यहाँनिर के भयो भन्नुहुन्छ भने सरकारले चाहिँ आफ्नो मान्छेलाई मात्रै तपाईँको त्यहाँ रात दिने कार्यक्रम मात्रै भयो। हामी मेन किसानलाई चाहिँ सरकारले हेर्दैन, सोर्स हाम्रो सोर्स नपुगेको हुनाले हामीले अहिले त्यसमा हतोत्साही भएर फेरि पनि हामी झोला बोकेर विदेश जान बाध्य छौँ। त्यो चाहिँ यहाँको त्यो छैन, त्यो कुरा त यहाँ जनता सबैले बुझे हुन्छ, त्यो छैन। सरकारले केही गर्ला भन्ने त आशै छैन यहाँनिर। हामीलाई बाध्यता हो तपाईँको यो उमेरमा चाहिँ हामीलाई विदेश जानु भनेको एउटा बाध्यता छ। हेर्नुहोस्,
भनेपछि सरकारले यदि रोजगारी दिने हो, राम्रोसँग व्यवस्थापन गर्ने हो भने चाहे तपाईँ जस्तो 40 कटेको होस् या 18 वर्षको का युवाहरू होस्, कसैलाई पनि रहर छैन, होइन त?
रहर छैन। गल्फ जस्तो त्यस्तो गर्मी ठाउँमा गएर र त्यहाँ गएर तपाईँको कन्स्ट्रक्सनमा त्यति दुःख पाएर आफ्नो परिवार बिछोडेर त्यसरी बस्न कसलाई रहर छ र? तर समस्या के भइदियो भनेपछि सरकारको विशेष यसमा ध्यानै छैन, युवाहरूको लागि केही पनि छैन यहाँनिर।
अन्तिममा सरकारलाई के भन्न चाहनुहुन्छ? तपाईँको गुनासो के छ सरकारप्रति?
सरकारसँग त पहिलो कुरो त अब सबभन्दा पहिलो कुरो गुनासो हामीलाई अहिले यहाँनिर देखिरहेको गुनासो के हो भन्नुहुन्छ भने अब यसको व्यवस्थापन त छिटै गरिदिनु पर्ने भयो। दिनमा सरकारसँग पनि तथ्याङ्क के छ भन्नुहुन्छ भने 600देखि 650 प्रत्येक दिन विदेशिन्छ भन्ने कुरो सरकारसँग तथ्याङ्क छ। अब यो यहाँनिर टेकु हस्पिटलले सम्हाल्न सक्ने अवस्था छैन। अब र यसको लागि चाहिँ काठमाडौँमा 4 ठाउँ भन्नु हो, 4 ठाउँ त छैन, त्यो हो नै। यो त हिजो मात्रै अब मन्त्री परिषदबाट पारित भयो अरे, अब त्यो कार्यान्वयन कहिले हुने हो त्यो त अब जनताले दुःख पाएकै छ एउटा कुरा। अर्को कुरा के हो भने मेरो एउटा माग के छ भने प्रत्येक 7वटै प्रदेशमा कमसेकम यसको यो भ्याक्सिनको व्यवस्थापन गरेर प्रमाणीकरण पनि उहीँ नै गरिदिएर त्यसरी जान पाए अलिकति केही सहज हुन्थ्यो कि भन्ने आशा हो त्यही हो हाम्रो।
कति बजीदेखि लाइनमा बसिरहनु भएको छ दाइ?
म बिहान 5 बजेबाट, म धादिङबाट अथमबाट।
कहाँबाट आउनुभएको? धादिङबाट आउनुभएको। कति दिन भयो त? आज 5 बजीदेखि बस्नुभयो भन्नुभयो होइन?
आज म आएको आज 4 दिन भयो।
4 दिनदेखि धाइराख्नु भएको छ?
4 दिन पहिला त म श्रममा धाएँ, श्रम उता भ्याएपछि अब यता पनि फेरि गर्नुपर्छ अरे भन्यो। अब यता यहाँ यस्तो गर्नुपर्छ भने थाहा थिएन, म त परराष्ट्रमा बन्छु होला भनेर परराष्ट्रमा गएँ, परराष्ट्रबाट फेरि यहाँ पठायो, फेरि आज बिहान 5 बजीबाट यहाँ लाइनमा छु।
जस्तो तपाईँले टेकुमा यहाँनिर हस्पिटलमा लाइनमा बस्नु भएको छ होइन, हिजोबाट त सरकारले 4वटा ठाउँमा अझै थपेको भनेको छ, त्यहाँ पनि तपाईँले बुझेर त्यहाँ पनि लाइन बस्न सक्नुहुन्थ्यो होला नि त।
खै यो चाहिँ अब थपेको छ भन्ने हल्ला मात्रै हो। मैले अहिले मसँगै छ साथीहरू, त्यहाँ जाँदाखेरि मौखिक मात्रै भएको छ, कागजी रूपमा मतलब त्यसको जो वास्तविक हुनुपर्ने त्यस्तो केही आदेश आएको छैन भनेको छ।
कानुनमा रूपले चाहिँ त्यो स्वीकृत भएको छैन, अझै समय लाग्छ, अहिलेलाई चाहिँ तपाईँहरू टेकु नै जानु भनेर फर्काइदिनु।
हजुर,
जस्तो तपाईँले यति दुःख गरेर भ्याक्सिन लाउनलाई बस्नु भएको छ लाइनमा होइन, यति दुःख गरेर विदेश जानुभन्दा त स्वदेशमै बसेर केही गर्दा हुन्छ होला नि त।
स्वदेशमा त यति छ कि अब तपाईँ एउटा सानो कुरो, एउटा म सानो एउटा तथ्याङ्क दिन्छु। तपाईँ हाम्रो नेपालमा भ्रष्टाचार कतिकोसम्म छ भने तपाईँ मेरो आफ्नो जग्गाको लाल पूर्जा लिएर म चाहिँ त्यहाँ मेरो जिल्लामा चाहिँ म त्यो बाँडफाँडमा गएँ भने त्यहाँ पनि पैसा खुवाउनुपर्छ मैले, अन्यथा त्यो हुँदैन। तपाईँ अब एउटा सिफारिस चाहियो मेरो नागरिकताको लागि, त्यसमा पनि मैले पैसै तिर्नुपर्छ। हरेक ठाउँमा पैसा, जहाँ पनि घुस र उमा मात्रै नेपाल टिकेको छ। नेपालको सरकार चलेकै घुसखोरको हो। नेपाल सरकार एउटा पनि कहीँ पनि क्लिन छँदै छैन। यदि नेपाल सरकार क्लिन हुन्थ्यो भने मैले कला सिकेको छु, म एउटा प्रिन्टिङ प्रेस चलाउन सक्ने मान्छे पनि हो र म प्रिन्टिङ चलाएको पनि छु, प्लसमा म कुकिङको काम गर्छु। तर मलाई सोख छैन नि म मेरो देशमा पाएँ म रोजगार जान्छु र। म त अहिले 17 वर्ष 18 वर्ष भयो जो विदेश हिँड्न थालेको। अब अहिले यहाँ हेर्नुहोस्, अब तपाईँ आफै देख्नुहुन्छ यत्रो लाइन छ। यो जहाँ तपाईँको यो जोन्सन भन्ने खोप लगाइयो नि, त्यहीँ एउटा कम्प्युटर राखेर त्यहीँबाट अनलाइन गर्न सकिन्थ्यो नि। यो कुनै ठुलो कुरो होइन नि सरकारको लागि त। अब यहाँ हिजोसम्म त यहाँ पैसा पनि लिइरहेको थियो अरे। हजुर
ल्याउँछ, आज नि ल्याउँछ, आज ल्याउँछ, 300 रुपियाँ ल्याउँछ। 300 रुपियाँ लिन्छ अरे, अझै भन्दै थियो 600 पनि भनिरहेको
ल सुन्नुहोस्, हिजो न्युजमा चाहिँ भनेको छ बिल्कुल फ्री हो भनेर हो।
कति लिइरहेछ तपाईँहरूलाई चार्ज चाहिँ?
अब म चाहिँ अहिले आएको छु, मैले चाहिँ चार्ज तिरेको छैन होइन। अब म जबसम्म त्यो तिर्नको छ कि छैन म कन्फर्म हुन्न, तबसम्म म भन्न सक्दिनँ यसको विषयमा।
बुक फेरि।
अब तपाईँको
अन्तिममा तपाईँलाई सरकारसँग गुनासो या केही भन्नु छ भने के भन्न चाहनुहुन्छ?
सरकारमा चाहिँ अहिले चाहिँ मेरो तत्कालको एउटा समस्या भनेको चाहिँ यो जुन यो अहिले यो भेरिफाई गरेर चाहिँ जस्टिफाई यो अन्तर्राष्ट्रियकरण जुन गरिन्छ नि हामीले, यसलाई चाहिँ जहाँ खोप लगाइन्छ त्यहीँ गरिदिए अति उत्तम हुन्थ्यो। यति हो मेरो भनाइ।
कति बजीदेखि बसिराख्नु भएको छ दाइ लाइन?
म बिहान 5 बजीदेखि।
आज मात्रै आएर बसिराख्नु भएको कि अरू दिन पनि आएर फर्किनु भयो?
म चाहिँ आएको यहाँ चाहिँ समथिङ 5 दिन जति बसेको। हजुर।
कहाँदेखि आउनुभएको तपाईँ? काठमाडौँ भ्यालीबाटै हो कि out of Kathmandu valley?
Out of बर्दियाबाट आएको, पश्चिम। हजुर, अहिले चाहिँ यहाँ सुकेधारा।
अहिले बसाइ कहाँ छ?
हजुर
बिहान 5 बजीदेखि आउनुभएको रहेछ होइन, अस्ति पनि आएर फर्क्यो भन्दै हुन्थ्यो, अहिले पनि यति लामो लाइन छ, पालो आउँछ जस्तो लाग्छ?
हजुर। लाइन त खै पालो चाहिँ अब आउला जस्तो त लाग्दैन, लाइन चाहिँ धेरै लामो छ होइन। बिहान 5 बजीदेखि आएर बसेको है। अब हेरौँ न बाटो कुरौँ कति बेलासम्म हुन्छ।
अहिले त सरकारले अरू 3 ठाउँ पनि थपेको छ होइन, टेकु सहित गरेर 4वटा भएको छ। अरू हस्पिटलमा गएर पनि गर्न सक्नुहुन्थ्यो होला नि, उहाँ बुझ्नुभयो कि भएन?
खै अरू हस्पिटलमा त हामीले बुझेका छैनौँ, तर चाहिँ माथिबाट चाहिँ अब टेकुको चाहिँ अलिक बढी मान्यता छ भन्ने कुरो भएर हामी चाहिँ टेकुमै हो।
यहाँको मान्यता धेरै छ भनेर यहाँ लाइन बस्नुभयो, यसरी दुःख पाइराख्नु भएको छ होइन।
दुःख त अब के भन्नु, 4-5 दिनै भयो नि त दुःख पाएको त धेरै नै भयो। हाम्रो उतातिर चाहिँ अभाइलेबल नभएर चाहिँ यहाँ काठमाडौँ आउनु पऱ्यो होइन।
यसरी
पहिलो कुरो त अब अभाइलेबल चाहिँ अब 77 जिल्लामा चाहिँ गर्नुपर्ने हो कि उहाँहरूले है। अब चाहिँ यहाँ दुःख पाइयो, धेरै दुःख पाइएको छ, 4-5 दिनै भइसक्यो हामीलाई।
यसरी दुःख गरेर यसरी विदेश जानुभन्दा त स्वदेशमै केही गरे हुन्छ नि त,
अब स्वदेशमा के गर्ने हो खै केही देख्दिनँ मैले त्यस्तो त।
गरे त हुन्छ होला नि त।
अब गरे चाहिँ के गर्नु, अब एउटा पसल गर्ने भने चाहिँ यहाँ एकजनाले पसल गर्ने हो भनेपछि 10जना पसल गर्ने मान्छे भेटिन्छ क्या। भन्नाले चाहिँ त्यो हाम्रो सरकारबाट चाहिँ अलग्गै चाहिँ ल तपाईँहरूले चाहिँ यो व्यवसाय गर्नु अथवा मैले यो गरिदिएको छु यहाँ चाहिँ आएर जब गर्नु भन्ने त्यो चाहिँ छैन। आफूले गऱ्यो भनेपछि एउटाले चाहिँ अब पसल गऱ्यो भने 10वटाले पसल गर्छ, एउटाले गाडी किन्यो भने 10वटाले किन्छ, सबै सेम भएको कारणले चाहिँ कुनै पनि व्यवहार बिजनेस नबढ्नको कारणले चाहिँ त्यही भएर चाहिँ यति चाहिँ आजभोलिका युवाहरू चाहिँ अब नेपालमा चाहिँ त्यस्तो खासै कुनै जब नहुनको कारणले वैदेशिकतिर छिर्नुपर्ने बाध्य परेको छ।
तपाईँ सरकारलाई भन्नुपर्ने या गुनासो राख्नुपर्ने केही कुरा छ?
भन्नुपर्ने र गुनासो राख्नुपर्ने धेरै कुरा छ। पहिलो कुरो त यो जुन भ्याक्सिन आएको छ अमेरिकाबाट, जोन्सन भ्याक्सिन चाहिँ यो चाहिँ अब 77 जिल्लामा पुगाइदिएको भए आफ्नै उहाँ वडामा चाहिँ लगाउन पाउँदा सजिलो हुन्थ्यो हामीलाई है। हामीले उहाँदेखि भाडा खर्च गरेर 3-3 4-4 दिन लगाएर चाहिँ यहाँ आउन पर्यो। पहिलो कुरो त यो दुःख चाहिँ हामीलाई यो लाग्छ होइन। अर्को चाहिँ अब वैदेशिकतिर छिर्नु पर्दाखेरि चाहिँ अब नेपालमा केही व्यवसाय नहुनको कारणले अब यति आजभोलिका युवाहरूले चाहिँ कुनै जब नपाउनुको कारणले चाहिँ वैदेशतिर छिर्दाखेरि चाहिँ अब दुःख लाग्छ आफ्नो देश छोडेर चाहिँ वैदेशिकतिर लाग्दाखेरि।
यत्तिको अवस्था देखिसकेपछि हामीलाई लाग्यो आखिर शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले यो अवस्थालाई व्यवस्थापन गर्न किन सकिरहेको छैन। हामीले उहाँहरूलाई केही प्रश्न गर्ने हामीले जमर्को गऱ्यौँ र त्यहाँका प्रवक्ता नवराज गौतमलाई हामीले सम्पर्क गऱ्यौँ र यो अवस्थाको बारेमा व्यवस्थापन गर्न किन सकिएन भनेर हामीले प्रश्न राख्यौँ र उहाँले हेडलाइन नेपाललाई यसरी जवाफ दिनुभयो।
नम्रताजी, हजुरलाई हेडलाइन नेपालमा स्वागत छ।
धन्यवाद।
जस्तो मैले यो पछिल्लै दिनको कुरा गरेँ, अब यो जोन्सन जोन्सन सरकारले दिने भनिकन चाहिँ मान्छेहरू बाहिरबाट अब लकडाउन छ, लकडाउन पनि खुल्यो, अलिकति खुकुलो भयो, बाहिर जाउँ भनेर भ्याक्सिन लाउनलाई धेरै देशबाट आइराख्नु भएको छ, 17वटा जिल्लाबाट। यसलाई चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
नेपाल सरकारले चाहिँ स्वास्थ्य विभाग स्वास्थ्य मन्त्रालयले चाहिँ 18 वर्ष माथिको वैदेशिक रोजगारीमा जाने प्लस 18 वर्ष माथिकोलाई भ्याक्सिन दिने भनिसकेपछि हामी पनि एउटा चाहिँ भ्याक्सिन सेन्टर हामीले पनि चलाएको थियौँ। हामी कहाँ आउनुहरूले पनि लाइन बसेर मापदण्ड पुगेकाहरूले भ्याक्सिन लगाउनु भयो। भ्याक्सिन चाहिँ अब वैदेशिक रोजगारीमा जाने र वैदेशिक रोजगारीमा नजाने पनि 18 वर्ष माथिकाहरूले भ्याक्सिन लगाउनु भयो र त्यसको त प्रभावकारी रूपमा हामीले म्यानेज गरेका थियौँ। अब स्वाभाविक रूपमा अब धेरैजना भ्याक्सिन लाउन बाँकी हुनुहुन्छ, धेरैजना मान्छे भ्याक्सिन लाउन आउनु स्वाभाविक हो, किनभने हाम्रो 20 लाख युवाहरू चाहिँ विदेश हुनुहुन्छ। उहाँहरूलाई चाहिँ भ्याक्सिन लगाएर गयो भने क्वारेन्टाइन बस्नु पर्दैन। उहाँले जुन क्वारेन्टाइनमा खर्च हुने जुन एक नेपाली लगभग 1 लाख बराबर खर्च हुँदो रहेछ, उहाँहरूको त्यो 1 लाख जोगिन्छ। त्यसले गर्दाखेरि पनि भ्याक्सिन लगाउन चाहिँ एकदम धेरै उत्साहित र उत्साहजनक रूपमा सहभागिता भएको हो।
जस्तो यो सहभागिता हुँदाहुँदै पनि होइन, लाइनमा बसेको हामीले बिहान पनि रिपोर्टिङ गर्दाखेरि या हिजो पनि हेर्दाखेरि चाहिँ डिस्टेन्स अलिकति मेन्टेन नभएको होइन, मास्क त लाउनु भएको छ तर डिस्टेन्स अलिकति मेन्टेन नभएको, बिहान 2 बजेदेखि 3 बजेदेखि आएर लाइनमा बस्नु भएको छ। यसले गर्दा यसलाई अलिकति सजीकरण गर्न सकिन्छ कि जस्तो लाग्दैन? अलिकति गर्दा हुन्छ नि।
हामीले चाहिँ बिहिबार र शुक्रबार चाहिँ तपाईँले भने जस्तै राति 2-3 बजेबाटै लाइन बस्नुभयो।
हजुर
त्यति बेला चाहिँ हाम्रो अस्पताल मात्रै भेरिफिकेसन गर्ने अस्पताल थियो।
हजुर
स्वास्थ्य मन्त्रालयले चाहिँ शुक्रबार, अस्ति गएको शुक्रबार स्वास्थ्य मन्त्रालयको निर्णयअनुसार अहिले उपत्यकामा 4वटा हस्पिटललाई खोप प्रमाणीकरण गर्ने भनेर अधिकार दिएको छ। हाम्रो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको अलावा पाटन हस्पिटल, त्यसपछि गएर सिभिल हस्पिटल र सशस्त्र प्रहरीको अस्पताल बलम्बुबाट यो सेवा प्रदान गर्न थालिएको छ। तपाईँले आजै पनि हेर्नु भने हामी कहाँ शुक्रबार र बिहिबार जस्तो भिड थियो त्यो भिड आज छैन। बिस्तारै यो म्यानेज हुँदै जाने कुरा हो। र प्लस चाहिँ अब नेपाल सरकारको निर्णय अनुसारै विदेशमा रहेका कूटनीतिक नियोगहरूले प्रमाणीकरण गर्नुपर्ने, केन्द्र सरकारबाट मान्यता प्राप्त संस्थाबाट प्रमाणीकरण हुनुपर्ने, त्यसका पनि केही प्राविधिक बाध्यताहरू हुन्छन्। त्यो बाध्यताहरूले गर्दाखेरि पनि नेपाल सरकारले निर्णय गर्न टाइम लाग्यो। अहिले चाहिँ मन्त्रालयले कन्सुलर विभागलाई, परराष्ट्र मन्त्रालयलाई सर्कुलेट गरिसकेको छ, यो अस्पतालबाट प्रमाणीकरण हुन्छ भ्याक्सिनको, त्यो प्रमाणीकरण गरेको प्रमाणपत्र तपाईँले भ्यालिड गरिदिनुहोस् भनेर चाहिँ त्यसलाई चाहिँ हामीले मन्त्रालयको थ्रुबाट पत्राचार भइसकेको छ। अब सहजीकरण हुन्छ।
अब चाहिँ सहजीकरण हुन्छ भन्नुभयो जस्तो। अनि धेरैजनाको गुनासो पनि के थियो भने तपाईँहरूले चाहिँ सरकारले निःशुल्क गर्ने भनेको खोप पनि हामीलाई 300 रुपियाँ तिरायो भन्ने कुरा आइरहेको थियो। यसको बारेमा चाहिँ थोरै अलिकति स्पष्टीकरण गरिदिनु।
होइन, यस्तो हो, शुक्रबार खोप निःशुल्क हो, खोपलाई पैसा तिर्नु पऱ्यो होइन।
हजुर।
कागजात प्रमाणीकरणको लागि चाहिँ साबिकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जुन अधिकार थियो त्यो अधिकार चाहिँ प्रत्यायोजन गरेर हामीलाई अधिकार प्रत्यायोजन भएको थियो। हाम्रो समिति र अस्पतालको 70 साल जस्तो लाग्छ मलाई, 72 सालमै निर्णय भएर त्यो निर्णय बमोजिमले हामीले 300 रुपियाँ लिएका थियौँ र शुक्रबार सरकारले निःशुल्क रूपमा गर्ने भनिसकेपछि आजबाट हामीले पैसा लिएका छैनौँ, निःशुल्क रूपमा भ्याक्सिन सर्टिफिकेटको प्रमाणपत्र दिइरहेछौँ।
जस्तो यो भ्याक्सिन सुरु भएदेखि, जोन्सन भ्याक्सिन सुरु भएदेखि कतिजनाले लगाइसक्नुभयो होइन, यसको प्रभावकारी कस्तो भइरहेछ, कसरी यसलाई अझै अगाडि कसरी बढाउने भनेर केही तपाईँहरूको छलफल भएको छ?
होइन, अब भ्याक्सिनको प्रभावकारिता कस्तो छ, कतिले लगाउनु भयो भन्ने कुराको चाहिँ अस्पताललाई त्यो जानकारी हुँदैन। हामी त अब अस्पताल भयो, त्यो जानकारी हुने भनेको हामीसँग खोप महाशाखा छ, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग अन्तर्गत खोप महाशाखा छ, खोप महाशाखाले गर्छ।
हजुर।
र भ्याक्सिनको प्रभावकारिता र यसमा चाहिँ कतिजनालाई कस्तो छ भन्ने कुराको अध्ययन चाहिँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गरिरहेछ। त्यो चाहिँ स्वास्थ्य विभाग अन्तर्गत पर्छ, त्यो हामीलाई जानकारी हुँदैन।
सो तपाईँहरूलाई अन्तिममा चाहिँ के भन्नुहुन्छ, जतिजनाले भ्याक्सिन लगाइराख्नु भएको छ या कतिजना छुट्नु भएको होला, कतिले त भ्याक्सिन लाउनु पनि हुँदैन भनिराख्नु भएको छैन, यसको इफेक्ट हुँदैन भन्नुभएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब सबै स्वास्थ्यकर्मी, चिकित्सक र विज्ञहरूबाट यो विषयमा चाहिँ सूचना प्रवाह भइरहेकै छ। हामीले के कुरा बुझ्नु पर्यो भने संसारभरि नै भ्याक्सिन अहिले देखिएको स्वास्थ्यका मापदण्ड पालना गर्नुसँगै भ्याक्सिनलाई उपलब्ध भएसम्म खोपलाई लगाउन सकियो भने त्यसको चाहिँ जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ। चिकित्सा हुने बिरामी, जुन चिकित्सा भएर जुन अस्पताल भर्ना हुनुपर्ने बिरामीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ भर्ना हुनु पर्दैन। त्यो देखि अहिले रिजल्टले देखिरहेको त्यही हो। त्यसले गर्दा उपलब्ध भएसम्म आफ्नो पालो पर्ख्यौँ, उमेर समूह पर्ख्यौँ र सबैलाई नेपाल सरकारले भ्याक्सिन उपलब्ध गराउँछु भनेको छ। सबैलाई भ्याक्सिन, सबैजनाले भ्याक्सिनमा उत्साहजनक रूपमा चाहिँ सहभागिता हौँ। म पछिल्लो एउटा उदाहरण पनि दिन्छु। पछिल्लो चाहिँ WHO को सहयोगमा कैलाली जिल्लामा, कैलाली र बर्दिया जिल्लामा गरेको अध्ययनबाट नै के देखायो भने नेपालमा चाहिँ 97% जनसङ्ख्या चाहिँ जनताहरू भ्याक्सिन लाउन उत्सुक हुनुहुन्छ, त्यो प्रति पोजिटिभ हुनुहुन्छ भने त्यो त राम्रो सङ्केत हो। हामीले विकसित देशमै पनि हेर्ने हो भने जसले खोप उत्पादन गर्छ, खोप उत्पादन गर्ने देशमै पनि भ्याक्सिन लगाउने प्रपोर्सन के छ, कम छ। त्योप्रति जनताको आकर्षण कम छ। त्यति हुँदाहुँदै पनि हामी कहाँ चाहिँ मैले आकर्षण कम छ भन्दैन, धेरै नै बढी छ र उत्साहित हुनुहुन्छ। पालो पर्ख्यौँ, स्वास्थ्यका मापदण्डहरू अपनाउँदै गरौँ र भ्याक्सिन लगाउनका लागि सहभागी हौँ भन्छु मैले।
जस्तो अहिले त अब लकडाउन पनि खुकुलो भयो, ल लकडाउन खुकुलो हुनासाथ पनि कोरोना बढिरहेछ नि त, दिनदिनै अलिक बढी नै भइरहेछ, अब थर्ड वेभ पनि आउने भनिरहेछ। यसलाई चाहिँ कसरी तपाईँहरूले हेरिराख्नु भएको छ, यसलाई कसरी अब चाहिँ समनाइज गरेर अलिकति कसरी इफेक्टिभ बनाउने सोचिराख्नु भएको छ?
अब हामी अस्पतालले दिने सेवा प्रवाहलाई हिजो हामीले 60 बेडमा सेवा दिइरहेको थियौँ भने अहिले हामी लगभग 90 बेडमा सेवा दिइरहेछौँ। र दोस्रो जति बेला कोरोनाको दोस्रो लहर चल्यो त्यति बेला हामीले 130 बेडभन्दा बढीलाई बाहिर राखेर करिडोरमा राखेर उपचार गऱ्यौँ। हामीसँग अहिले त्यो दोस्रो वेभमा लिएको जनशक्ति कायमै हुनुहुन्छ। थप जनशक्ति आवश्यक पऱ्यो भने स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराउन सकिने भन्नुभएको छ। हाम्रो क्षमता, हाम्रो चाहिँ भौतिक संरचना, हामीसँग भएको स्वास्थ्यकर्मीको उपलब्धता, यो सबैलाई हामी स्ट्यान्ड बाई अवस्थामा छौँ। उपचार गर्ने हो हामीले, सबैजनाले स्वास्थ्यका मापदण्डहरू पालना गरिदिनु पऱ्यो। मेरो सबैलाई अनुरोध छ, स्वास्थ्यका मापदण्ड पालना गरिदिनु भयो भने कोरोना लाग्दैन, त्यो भयो भने अस्पताल आउनु पर्दैन। सकेसम्म कम मान्छे अस्पताल आउनु परोस्, हाम्रो कामना त्यही छ।
हुन्छ, हस् सर, धन्यवाद।
हस् हस्, धन्यवाद।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका प्रवक्ताले जसरी भन्नुभयो, यहाँहरूले सुनि नै हाल्नुभयो कि बिहिबार र शुक्रबार भिड हुन्छ, बाँकीका बारमा अथवा अन्य दिनहरूमा खासै भिड हुँदैन भन्ने उहाँले प्रतिक्रिया दिँदै गर्दा आइतबारको दिन यति भिड छ भने उहाँले भनेका भिड हुने दिन अर्थात् बिहिबार र शुक्रबारको अवस्था के होला तपाईँ हामीले सोझै अनुमान गर्न सक्छौँ। र उहाँले भन्नुभयो, जस्तो कि उहाँले भन्नुभयो पाटन अस्पताल, सिभिल अस्पताल, सशस्त्र प्रहरी अस्पताल जुन बलम्बुमा छ त्यहाँनिर पनि यो खालको व्यवस्था गरिएको छ। तर त्यहाँ लाममा बस्ने व्यक्तिहरूले भनिरहनु भएको थियो कि त्यहाँ हामी गयौँ, पुग्यौँ, आयौँ, तर त्यहाँ यो सेवा सुरु भइसकेको अवस्था छैन भनेर। त्यस कारणले गर्दाखेरि प्रवक्ताको कुरा, यहाँको अवस्था, उहाँका भनाइ बाजिएको हामीलाई महसुस भयो। अब त्यहाँनिर सुरक्षाकर्मीको पनि प्रसङ्ग आउँछ, त्यो खालको दूरी कायम गरिएको छैन, त्यो खालको भिड छ, सुरक्षाकर्मीहरूले पनि त्यहाँ काम गरिरहनु परेको छ। आखिर सुरक्षाकर्मीले, प्रहरी साथीले यसलाई कसरी हेर्नु भएको छ? हामीले प्रहरी सुरक्षाकर्मीको पनि प्रतिक्रिया लिने कोसिस गऱ्यौँ र सुरक्षाकर्मीले हामीलाई यसरी प्रतिक्रिया दिनुभयो।
9 बजेदेखि काउन्टर खुल्छ भन्नुभयो होइन, उहाँहरू त 3 बजे 2 बजेदेखि लाइनमा बसिराख्नु भएको हुँदो रहेछ। अब हिजो अस्ति पनि 2-3 बजेदेखि बसिराख्नु भएको थियो लाइनमा। अलिकति यसलाई सजिलो सहज तरिकाले बनाउन पनि मिल्छ होला नि त।
यसमा पनि माथिबाट नि कुरो भएको छ। हिजो अस्ति जुन यो 8:30-9 बजी पनि भएको थियो, तर आज चाहिँ अलिक चाँडै नै हुन्छ, 8 बजीतिर नै हुन्छ, 8 बजीतिर 8:15 बजीतिर हुन्छ। आज यो सबै कामभित्र अहिले हुँदैछ। अहिले काम अहिले सबै कम्प्युटर सम्प्युटर मिलाउने, कागजपत्र मिलाउने धमाधम काम अहिले हुँदैछ। अहिले लमसम 15-20 मिनटमा आधी घन्टामा काम एकदम धमाधम हुन्छ। यो जति लाइन छ यो तपाईँको लमसम यो 2 घन्टामा पुरै हामी क्लियर गरिदिन्छौँ। हिजो अस्ति पनि क्लियर नै भएको थियो, ठिक छ, राम्रो छ। यसमा सबैले जस मतलब दुखी मन कसैको छैन, हामी पनि सोधे हो, कसैले होइन दुखी मन यताउति केही भन्नु भएन। लाइनको हो, लाइन सिलसिलामा हामी अब डिस्टेन्स गर्न सक्दैनौँ यसमा, किनभने ठाउँको पनि कमी छ अहिले। त्यो अनुसारले उहाँहरूले मास्क लाउनु भएको छ, एकदम आफ्नो सलले पनि मुख छोप्नु भएको छ, हरेक जस मतलब डिस्टेन्स छ यहाँनिर, एकदम सुविस्ता छ यहाँनिर, त्यस्तो नराम्रो केही छैन, ठिक छ, राम्रो छ यहाँनिर।
तपाईँले अब कोभिड हुँदाखेरि या कोभिडको मापदण्ड अनुसार त तपाईँले डिस्टेन्स मेन्टेन गर्नुपर्ने, मास्क लाउनुपर्ने छ नि त, हातमा अब सेनिटाइज गरिराख्नुपर्ने। यहाँ त नि सेनिटाइजर पनि खासै देखिएको छैन, डिस्टेन्स पनि मेन्टेन यसलाई अलिकति डिस्टेन्स मेन्टेन गरेर अलिक लामो लाइन बनाउन मिल्दैन थियो?
त्यो त हामी गरेका छौँ, उहाँहरू पनि गर्नुभएको छ। तर कस्तो छ भने लाइन एउटै ठाउँमा लाइन 5 जना 10 जनाको लाइन होइन यो कम्तीमा लाइन भनेको 100 जनाभन्दा पनि माथि नै छ। अब एउटै ठाउँमा लाइन बस्दाखेरि भनौँ न हल्का फुल्का त अलिकति त हुन्छ नि, जति डिस्टेन्स हामी गर्न खोज्छौँ उहाँहरूले गर्न खोज्नुहुन्छ भने त्यो अनुसारले हुँदैन, हल्का फुल्का अलिकति त्यस मतलब फरक हुन्छ, हल्का अलिकति फरक हुन्छ। जति डिस्टेन्स चाहियो त्यति डिस्टेन्स त हुँदैन, 2 चाहियो भने 2 नभए नि 1 हुन्छ, तर 1 छ, जस ठिक छ, राम्रो छ अहिले।
अनि तपाईँलाई आफूलाई चाहिँ यसरी खटिराख्दाखेरि होइन कतिको अब कोभिडको कतिको डर लागिरहेछ त?
छैन, त्यस्तो कोभिडको डर छैन हामीलाई। एकदम बेला बेलामा हामी सेनिटाइजर गरेका छौँ, मास्क पनि लगाएका छौँ, हामी बेला बेलामा सेनिटाइजर गरिरहन्छौँ हामी, त्यस्तो डर छैन हामीलाई, ठिक छ, नर्मल छ।
सर, जस्तो मैले एउटा प्रसङ्ग जोड्न चाहेँ तपाईँसँग होइन, जस्तो हिजोबाट त 4 ठाउँमा लागू गर्ने भन्नुभएको छ सरकारले, कतिजनालाई मैले सोद्धाखेरि लागू भएको छैन, हामी गएर पनि फर्क्यौँ भन्नुहुन्छ, यसको बारेमा तपाईँलाई केही जानकारी छ?
होइन, उहाँहरूलाई सायद थाहा नभयो होला, यो थाहा नभयो होला। छ, 4 ठाउँमा छ अहिले। जस्तो कि 1 नम्बरमा तपाईँको यो शुक्रराज हस्पिटलमा छ, दोस्रोमा तपाईँको यो सिभिल हस्पिटलमा छ, र पाटन हस्पिटलमा छ, र एपिएफ हस्पिटलमा छ। एपिएफ हस्पिटलमा र पाटनमा र यो हाम्रो यो शुक्रराज हस्पिटलमा र पाटन र शुक्रराज हस्पिटल र तपाईँको यो एपिएफ अनि कुन एउटा सिभिल हस्पिटल छ, तर उहाँहरूलाई थाहा भएको छैन। र हामीले म्याकिङ पनि गरिदिएका छौँ बेला बेलामा कि यस्तो छ यहाँहरू तपाईँहरू दुःख नगर्नुहोस्। तर उहाँहरूले के भनाइ छ भने होइन हामी त्यहाँ जानुभन्दा यहीँ सहज छ भनेर हिसाबले उहाँहरू यहीँ बस्नुभएको छ, यहीँ ठिक छ, राम्रो छ भनेर उहाँहरूले भन्नुभएको छ, त्यही भएर उहाँहरू यहीँ बस्नुभएको छ। तर हामी बेलामा नै जानकारी गराइदिएको छौँ कि यो 3 ठाउँ 4 ठाउँमा छ भनेर। 4 ठाउँमा यो यहाँको सहज हुने काम अरू हस्पिटलमा पनि छ, 4 ठाउँमा छ, तपाईँहरू त्यहाँ पनि जान सक्नुहुन्छ सहज भएको हिसाबले। होइन हामीले यहीँ ठिक छ, राम्रो छ भनेर उहाँहरू जानुभएको छ। कतिपय यहाँबाट उता पनि फर्केर जानु पनि भएको छ।
जस्तो यो भ्याक्सिन लाउनुले चाहिँ एउटा टाइम छ कि लिमिटेड टाइम छ कि या तपाईँले जतिखेर आएर पनि उहाँहरूले यहाँ बसेर लाउनु भेरिफिकेसन गर्न सक्नुहुन्छ?
यो भेरिफिकेसनको लागि यो उहाँहरूको केही भनौँ न एउटा टाइम पनि तोकिया छ, एउटा हरेक चिजको टाइम हुन्छ एउटा, उहाँहरू पनि टाइम तोक्नु भएको छ। जस्तो कि 8:30 बजीदेखि हो, अहिले 8:30 बजीदेखि अहिले जस काम सुरु हुन्छ, 8 बजीदेखि लिएर 9 भ्यालिन्सम्म उहाँहरूको काम चाहिँ एकदम निरन्तर निरन्तर भइरहन्छ यहाँनिर।
बिहान चाहिँ 8 बजेदेखि टोक्नु भएको छ, बेलुका चाहिँ जति बेरसम्म यो यहाँको लाइन सकिँदैन त्यति बेरसम्म कन्टिन्यू भइरहन्छ होइन?
कन्टिन्यू भइरहन्छ। यहाँनिर जस 100 जना होस्, 200 जना होस्, 5 जना होस्, 500 जना होस्, 1000 जना होस्, काम नसकिकन उहाँहरू बन्द गर्नुभएको छैन डाक्टर साहबहरू। र हामी पनि निरन्तर हिसाबले जनतालाई सुरक्षा दिनुपर्ने ठाउँमा हामी सुरक्षा दिइराखेका छौँ। ठिक छ, नर्मल छ अहिले, त्यस्तो खासै केही छैन अहिले।
हस्, धन्यवाद।
हस् त, thank you.
सुरक्षाकर्मी साथीले भन्दै हुनुहुन्थ्यो हामी 1-2 घन्टामा यो भिडलाई क्लियर गरिदिन्छौँ र उहाँले भन्दै हुनुहुन्थ्यो डिस्टेन्स पनि मेन्टेन छ। तर प्रष्ट रूपमा त्यहाँका दृश्यहरूले, त्यहाँका अवस्थाले देखाइरहेका छन् कि यी कुराहरू पनि खासै मिलेको देखिँदैन। सुरक्षाकर्मीको साथीको यो भनाइ पनि बाजिएको अवस्थामा देखिन्छ। हामी यही चाहन्छौँ, एउटा भ्याक्सिन लगाउनको लागि र भ्याक्सिन लगाइसकिसकेपछि भ्याक्सिनको सर्टिफिकेट प्रमाणित गर्नको लागि, प्रमाणपत्रको लागि यो खालको दुःख दिने काम हामी बन्द गरौँ। यो खालको दुःख दिने कार्यलाई हामी आजैबाट अन्त्य गर्न सम्बन्धित सबै निकाय एक ठाउँमा उभ्यौँ र यसलाई असल रूपमा व्यवस्थापन गरौँ। यो आग्रह हामी सम्बन्धित सबै निकायलाई हामी गर्न चाहन्छौँ। हस् त, आजको हेडलाइन विशेष आजलाई यति नै। हेडलाइन नेपाल हेर्दै रहनुहोला, सुरक्षित रहनुहोला। नमस्कार।